भावनाहरूमा प्रभु येशूमा अभिवादन चढाउन चाहन्छु। र परमेश्वरको वचन मर्कुसको सुसमाचार 1 अध्यायबाट 40 पददेखि 51 पढ्छु। शीर्षक छ कुष्ठरोगी निको पारिएको। अनि एउटा कुष्ठरोगी उहाँकहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो। मर्कुसको सुसमाचार 1 अध्यायको 40 पद। तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भन्दै तुरन्त पठाउनु भयो, हेर तिमीले कसैलाई नभन्नु, तर गएर आफ्नै पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूको प्रमाणका लागि मोसाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन, तर एकान्त ठाउँमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। एउटा रोगको बारेमा बाइबलले धेरै भनेको छ। अनि त्यो रोग शारीरिक रोग, त्यो चाहिँ कुष्ठरोग। अनि यसमा लाज मान्नुपर्ने, शरम मान्नुपर्ने, हामीले लुकाछिपाई गर्नुपर्ने केही पनि छैन। यो रोग चाहिँ आक्रमित भएपछि 5 वर्षदेखि 20 वर्षसम्म चाहिँ यसले आफ्नो असर देखाउँछ। भनेको अर्थ यो चाहिँ धेरै लामो समयसम्म मान्छेको जीवनमा काम गर्दा रहेछ। यो रोगको लागि निदानको लागि औषधिहरू भयङ्कर रूपले बनेर आएको होइन। मानिसहरू निको जरुर भए, अनि त्यो निको हुनुमा चाहिँ मान्छेकै माया प्रेमले गर्दा मान्छेको जीवनमा रोगीहरूलाई यसको धेरै असर परेर, तर वर्ल्ड हेल्थ अर्गनाइजेसनले भर्खरै 1980मा मात्रै एउटा ठोस औषधिहरू निकालेर यो 85देखि चाहिँ निःशुल्क वितरणको लागि चाहिँ यो हाम्रो अगाडि उपलब्ध भएको छ र यसको निर्मूल पार्नको निम्ति चाहिँ धेरै प्रयास प्रयत्नहरू निरन्तर भइरहेका छन्। विशेष गरी यो रोग चाहिँ एसियामा र साउथ सेन्ट्रल अफ्रिकामा र लेटिन अमेरिकामा, लेटिन अमेरिकाको ब्राजिल भन्ने देशमा र अफ्रिकाको साउथ सेन्ट्रल अफ्रिकामा र त्यसपछि महान प्रजातान्त्रिक देश भारतमा, जहाँ चाहिँ सबभन्दा बढी लेप्रोसी कोलोनीहरू छन्। अनि मैले आँकडाहरू हेर्दाखेरि 1000 जति चाहिँ लेप्रोसी कोलोनी भएको यो संसारमा एउटा देश छ, त्यो देशको नाम चाहिँ भारतवर्ष चाहिँ हो। यसलाई चाहिँ हान्सेन्स डिजिज पनि भन्छन्, किनभने एकजना डक्टर, नर्वेजियन डक्टरले 1873मा, उहाँको नाम हान्सेन थियो, उहाँले चाहिँ यो आविष्कार गरेको कारणले गर्दा यो रोगलाई चाहिँ हान्सेन पनि भन्छन्। कसै कसैलाई यो नाम कुष्ठरोग भन्नलाई अलिक गाह्रो भएकोले गर्दा, लेप्रोसी भन्नलाई गाह्रो भएकोले गर्दा कतिचोटि चाहिँ अलिकति सभ्य तरिकाले भन्दाखेरि चाहिँ हान्सेन रोग पनि भन्दछन्। यो प्रत्येक वर्षको जनवरीको अन्तिम आइतबार चाहिँ लेप्रोसी डे भनेर सारा संसारभरि एउटा अपिल सुरु गरेको थियो। फ्रान्सको एकजना व्यक्ति जसको नाम राउल थियो, उहाँले चाहिँ यो अपिललाई सुरु गरेका थिए, जसलाई बिस्तारै बिस्तारै यसलाई अन्तर्राष्ट्रिय रूपबाट स्वीकार गरिएको छ र नेपालमा पनि कुष्ठरोग दिवस भनेर चाहिँ यो जनवरीको अन्तिम आइतबार प्रत्येक वर्ष चाहिँ यसलाई मनाउने गरिन्छ र विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरूद्वारा यो रोगको बारेमा, यसको निवारणको बारेमा र यस रोगको कसरी हामीले यसलाई हाम्रो समाजमा स्थान दिन सक्छौँ भन्ने विषयलाई लिएर चाहिँ धेरै ठाउँमा यसको लागि चाहिँ कुराकानी हुन्छ। मदर टेरेसाको नाम कुष्ठरोगसित एकदम जोडिएको छ र उहाँलाई नचिन्ने सायद यो संसारमा कुनै मानिस हुन सक्छ जसले चाहिँ कुष्ठरोगीहरूको माझमा पनि उहाँले अमूल्य सेवा दिनुभएको थियो। धेरै वर्ष अगाडि कुष्ठरोगीहरूलाई चाहिँ टापुमा लगेर राख्ने चलन थियो अनि हवाई भन्ने हवाईको एउटा टापुमा चाहिँ कुष्ठरोगीहरूलाई लैजाने गरिन्थ्यो। त्यहाँ एकजना डोमिनिको भन्ने एउटा प्रिस्ट, क्याथोलिक प्रिस्टले चाहिँ एउटा बहुत महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नु भएको छ।
अनि एउटा मुभी 20th century फक्सले एउटा मुभी बनाएको छ, त्यसको नाम छ मोलोकाई भन्ने चाहिँ त्यो टापुको नाममा चाहिँ त्यो फिल्म बनेको छ, एकदमै फेमस छ। अनि यो फिल्म चाहिँ कुष्ठरोगीहरूको माझमा सेवा गरेको एउटा मान्छेको साँचो कथामा आधारित त्यो फिल्म बनेको छ। अनि यो फिल्म धेरै नै प्रसिद्ध छ र हृदय स्पर्शी छ। र उहाँले सेवा गर्दा गर्दा यही रोगले ग्रसित भएर यो डोमिनिको चाहिँ उहाँ बित्नुभयो र पछि चाहिँ चर्चले उहाँलाई एउटा सन्तको उपाधि चाहिँ दिएको छ। चर्चको भूमिका नेपालमा इसाई मिसनको प्रमुख भूमिका रूपमा यो रोगलाई निवारण गर्नको निम्ति मानिसहरूको माझमा ख्रिस्टको प्रेम बाँडेको कारणले गर्दा मान्छेले सुसमाचार प्रचार गरेको भन्दा पनि कुष्ठरोगीहरूलाई माया र प्रेम ख्रिस्टको बाँडेको कारणले गर्दा नेपालमा एकदमै त्यस बखत जुन अवस्था एकदमै सङ्कीर्ण थियो, नियम कानुनले बाँधिएको थियो र यस्ता रोगीहरूलाई समाजले पनि बहिष्कृत गरेको कारण र सरकारले पनि त्यतिको ध्यान दिन नसक्ने र केही गर्न नसक्ने भएको कारणले गर्दा त्यहाँमध्ये धेरै मानिसहरूले जो समर्पित रूपले यस देशमा आएर सेवा पुर्याएका थिए, उनीहरूको प्रेम, दया, माया र उनीहरूको सुसमाचारको कारणले गर्दा धेरै मानिसहरूले प्रभु येशूलाई चिन्ने जान्ने मौका पाए र उनीहरूको परिवार र उनीहरूको विश्वासको कारणले गर्दा प्रभु येशूको सुसमाचारको जग यस देशमा बलियो भएको हो। यो सत्यतालाई नेपालको मण्डलीको इतिहासले आजसम्म मैले पढ्दा इन्कार गरेको भेटाएको छु र आज म मौखिक रूपले सबैको अगाडि यो कुरा भन्न चाहन्छु कि यो सत्यतालाई इतिहासले इन्कार गर्न नपाओस्। त्यसै कारण कुष्ठरोग आफैमा कुष्ठरोग नै होइन, यो हाम्रो लागि चाहिँ जत्रो ठुलो मानिसहरूले श्राप भने पनि, जति ठुलो यसलाई नकारात्मक रूपले हेरे तापनि हाम्रो लागि हाम्रो विश्वासमा यो सेवाले चाहिँ एउटा ठुलो काम चाहिँ गरिदियो, जुन कुराले गर्दा आज नेपाल देशमा इसाई मत र विश्वासलाई सुदृढीकरण र यसको जग बसाल्नमा चाहिँ लेप्रोसी मिसनले जुन जुन ठाउँमा जसरी जसरी आजभन्दा 50-60 वर्षदेखि नेपालमा सेवा गरे, त्यसको भूमिका चाहिँ नेपालको क्रिस्चियन इतिहासमा अमर रहनेछ र यसलाई सदैव याद गरिनेछ। किनभने तिनै मानिसहरू जो चाहिँ यस्ता शिविरमा आएर बसेर वर्षौँ बिताए, तिनैका छोराछोरी र तिनैका विश्वासको कारणले गर्दा नेपालमा सुसमाचारले ठुलो बढत र सुसमाचार फैलिँदै गएको कुरा चाहिँ हामी देख्नलाई चाहिँ पाउँदछौँ। यो रोगको बारेमा शरीर शारीरिक रूपले संवेदनशीलता हराएको हुन्छ यो रोगले। अनि समाज संसारले चाहिँ आजभन्दा 4000 वर्ष अगाडि यो रोग मानव संसारमा थियो भन्ने कुराको प्रमाण पाइन्छ भने बाइबलमा हामी हेर्छौँ भने मोसाको बहिनी मिरियमलाई पनि यो रोगको बारेमा हामीले उल्लेख पाउँदछौँ। अनि नामानलाई जो सिरियाका थिए उनलाई पनि यो रोग लागेको कुरा पाउँछौँ। एलिसाका सेवक ग्याजीमा पनि त्यो थियो। राजा उजिया को जीवनमा पनि हामी देख्दछौँ। त्यसै गरी हामी सुसमाचारहरूमा पनि यो रोगको बारेमा चाहिँ धेरै कुराहरू हामी देख्दछौँ। लेप्रोसी एउटा लेपी भन्ने शब्दबाट आएको हो, जुन ग्रिक वर्ड हो। धेरैजसो भाषाका शब्दहरू चाहिँ युनानी भाषाबाट निस्कँदै आएर त्यसले एउटा नाम पाएका छन् भने लेपी जसको अर्थ हो माछाको कत्ला भन्ने त्यो नामबाट चाहिँ यो बिस्तारै बिस्तारै लेप्रोसी हुँदै गएको हो। तर खासै यो नाम चाहिँ मैले तपाईँलाई बताएको थिएँ कि नर्वेजियन एउटा साइन्टिस्ट जसको नाम हान्सेन थियो, उहाँले 1873 मात्रै यो पत्ता गर्नुभएको थियो। त्यस अगाडिसम्म यो रोगलाई चाहिँ एउटा चर्म रोगको रूपमा अथवा छालाको रूपमा एकदमै भयङ्कर डेडली डिजिजको रूपमा चिनिराखिएको थियो। भर्खरै मैले खण्ड पढेँ अनि यो शब्दहरू, यस्ता घटनाहरू बाइबलमा घरिघरि देखिन्छ। येशूले छुनुभयो। मान्छेको रोग चाहिँ धेरैपल्ट औषधिले नै निको हुन्छ भन्ने छैन। कतिवटा रोगहरू चाहिँ क्रोनिक छ मान्छेसित। हामी सबैले केही न केही बोकेर राखेका होला। कतिचोटि अब प्रभुको अनुग्रहले नै अब त्यो भएको पनि भित्र कुनामा बसिराखेको हुन्छ, होइन, थाहा पनि पाइँदैन, हामी निको भइसकेका हुन्छौँ।
हामीलाई थाहा नभइकन पनि हामी निको भइसकेका हुन्छौँ, किनभने हामीले बडी चेकअप कहिले गर्छौँ र? मैले त 43 वर्ष पुग्दाखेरि बल्ल बडी चेकअप गराएको थिएँ, तैपनि एकदमै डर लागेको थियो, किनभने म जान्न चाहदिनँ मसँग के रोग छ भनेर। तर जबरजस्ती नै एउटाले पैसा दिएको कारणले गर्दा गएर 5000 तिरेर पुरै बडी चेकअप गराएँ, अनि एउटा न एउटा पत्ता लागिहाल्यो। अनि त्यस दिनदेखि मलाई समस्या भइसकेको छ। अनि हुनसक्छ तपाईँले आजसम्म बडी चेकअप गराउनु भएको छैन, फुल बडी चेकअप भने तपाईँभित्र पनि दुई तिनवटा हुनसक्छ, तपाईँलाई थाहा नहोला। अनि कतिचोटि थाहा नभएको पनि राम्रो छ। शारीरिक संवेदनशीलता गुमाउनुलाई चाहिँ कुष्ठरोग भनिन्छ, किन नसाले काम गर्न छोड्छ। शारीरिक संवेदनशीलता गुमाउनु चाहिँ कुष्ठरोग हो। अनि त्यसलाई ध्यान दिएन भने, त्यसको राम्ररी ट्रिटमेन्ट गरिएन भने त्यो कुरा चाहिँ कुरूप बनेर आउँछ। शारीरिक भाग जहाँ चाहिँ त्यो संवेदनशीलता गुमाएको छ त्यो भाग चाहिँ कुरूप बन्छ। तपाईँ मैले यो पनि बिर्सनु हुँदैन कि दुईटा भाग हामीले बोकेर हिँडेका छौँ, एउटा शरीर, अर्को आत्मा। आत्मिकी भाग जब असंवेदनशील बन्छ, जब आत्मिकी हाम्रो भाग, हाम्रो संवेदना, हाम्रो जीवनबाट संवेदनशीलता जब हराउँछ, तब हामी चाहिँ आत्मिकी रूपले कुरूप बन्छौँ। शारीरिक रूपले कुरूप बनेको चाहिँ भिजिबल हुन्छ, देखिन्छ, चिन्दछन्, तर आत्मिक रूपले मान्छे कुरूप बनेको चाहिँ मान्छेले देख्न सक्दैन। त्यो मान्छेले टाइटल बोकेको हुनसक्छ, अनि त्यो टाइटल चाहिँ एउटा धार्मिक गुरुको पनि टाइटल हुनसक्छ, तर त्यही मान्छे चाहिँ आत्मिक रूपले चाहिँ एउटा विकृत संवेदनशीलता गुमाएको कारणले गर्दा ऊ आत्मिक रूपले विकृत भइसकेको हुनसक्छ। हामीले कुष्ठरोगीप्रति हाम्रो सद्भाव, हाम्रो प्रेम हामीले जनाउनु पर्छ, किनभने प्रभु येशूले यहाँ यो कुरा स्पष्ट रूपले लेखिएको छ कि उहाँले छुनुभयो। छुवाईमा प्रेम हुन्छ, दया हुन्छ, कृपा हुन्छ। हाम्रो संस्कारमा हामीले चाहिँ अँगालो हाल्ने प्रचलन चाहिँ हामीले राखेका हुन्छौँ, किनभने जहाँ दया छ, माया छ, प्रेम छ, त्यहाँ एउटा नजिकको स्पर्श आउँछ। र प्रभु येशूले हामीलाई उदाहरण दिनुभएको छ कि यो जसरी समाजमा यो घृणित भए तापनि हाम्रो तर्फबाट हामी उहाँका पाइलाहरू पछ्याउँछौँ भने, उहाँले गरेका कामहरू हामी गर्छौँ भने, हामीले पनि त्यो गर्न पर्ने जरुरी के छ भने त्यसलाई हामीले अँगाल्न सक्नुपर्छ, माया गर्न सक्नुपर्छ, प्रेम गर्न सक्नुपर्दछ। र हामीमा यो कुराको घमण्ड हुन जरुरी छैन कि हामी चाहिँ यो रोगले ग्रसित छैनौँ। कतै हामी त्यसको अर्को पाटा अर्थात् आत्मिकी संवेदनशीलताको रोगले हामी ग्रसित हुन सक्छौँ। यदि त्यो रोगले हामी ग्रसित छौँ भने त्यसको निदान चाहिँ बडो मुस्किल छ। यसको लागि त मिसनहरू छन्, उहाँहरू हुनुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ, तर हामीले आफूलाई हामीले बचाउनलाई, हामीले यसबाट सिक्नलाई एउटा मौका परमेश्वरको वचनमा र उहाँले दिनुभएको शिक्षाबाट हामी बुझ्दछौँ कि हामीले आफ्नो आत्मिक रूपले हाम्रो संवेदनशीलतालाई हामीले गुमाउन जरुरी छैन। यदि हामीले त्यो गुमाउँछौँ भने हामीले प्रभु येशूलाई पछ्याएको र उहाँका शिक्षालाई अनुकरण गरेको, उहाँको चरित्रलाई अनुकरण गरेको यो बिना मूल्यको हुन जान्छ। लेप्रोसी मिसन धन्यवादका पात्र हुनुहुन्छ। जुन मानिसहरूले जे गर्न सकेनन् उहाँहरूले ख्रिस्टको प्रेम बोकेर उहाँले त्यो काम चाहिँ गरिराख्नु भएको छ। विशेष गरी यस मिसनमा संलग्न अगुवा वर्गहरू, डाक्टरहरू, सेवकहरू, नर्सहरू सबैजनाप्रति हामी कृतज्ञ हुन जरुरी छ। विशेष गरी नेपाली चर्च बितेको हप्ता आइतबारको दिन बुढा नीलकण्ठमाथि एउटा लेप्रोसी कोलोनीमा गएर केही आफ्नो सेवा पुर्याउने छोटो एउटा अवसर मैले पाएको थिएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो चर्चले कलकत्ताको एउटा गाउँमा भर्खरै एउटा लेप्रोसी क्लिनिक खोलेको छ। हाम्रो चर्चले यो सेवाप्रति आफ्नो आँखा बन्द गर्न पाउँदैन। हाम्रो चर्चले प्रार्थनाको बहानामा आँखा बन्द गर्न पाउँदैन। हाम्रो चर्चले लेप्रोसी सेवकाईको निम्ति आफ्नो हात अगाडि बढाउनुपर्छ। प्रार्थनाको नामबाट ढोका त्यतिमै बन्द गर्न पाउँदैन, तर त्योभन्दा पनि बढी अगाडि हामी पुग्नुपर्छ। यो त्यो सेवा हो जुन सेवा नेपालको सरकारले गर्न सकेन, नेपालका मानिसहरूले गर्न सकेनन्, त्यसै कारण बाहिरका मानिसहरूले ख्रिस्टको प्रेम बोकेर यहाँ हाम्रो माझमा आए। उनीहरूले हामीलाई धेरै सिकाइसकेका छन्। अब हामी धेरै अगाडि बढिसकेका छौँ र म विश्वास गर्छु यसरी उहाँहरूले आजको यो कार्यक्रमलाई प्रस्तुत गरेर हाम्रो माझमा यो सेवाप्रति जागरुकता र हामीलाई अझै कुरा जान्ने अवसर मौका प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र म यो भन्न चाहन्छु कि यो सेवा एउटा एक्लोपनाको सेवा हो, किनभने एउटा कुनामा गाउँमा गएर काम गर्नुपर्छ। त्यसै पनि तपाईँले देखिहाल्नुभयो यहाँसम्म आउनुको लागि कति टाढा छ। धेरैजसो यो शिविरहरू, कुष्ठरोग शिविरहरू सहरदेखि धेरै टाढा टाढा कुना कुनामा राखिएको हुन्छ र तपाईँहरू यस कुनामा बसेर यसरी सेवा पुर्याउनु आफैमा ठुलो कुरा छ। धेरै व्यवहारिक समस्याहरू छन् होला। छोराछोरीको पढाइको लागि स्कुल पुर्याउनलाई उनीहरूले दिनमा सायद 4 घन्टा उनीहरूको त खालि गाडीमा जानु र आउनुमा मात्रै बित्छ होला। घर आइपुग्दा सायद खाना चिसो भइसकेको हुन्छ होला, घर आइपुग्दा 8 बजिसकेको हुन्छ होला। व्यवहारिक कुरा मात्रै मैले गर्न खोजेको। त्यसै कारण म एउटा विश्वासीहरूको प्रतिनिधित्व गर्दै यस मिसनमा संलग्न भएका तपाईँ सबैजनाप्रति म कृतज्ञता प्रदान गर्न चाहन्छु। हामीले जीवनमा धेरै कुरामा आनन्द लुटिरहेको अवस्थामा तपाईँहरू यसरी यस्ता रोगीहरूको सेवा गर्नुहुन्छ जुन मानिसहरू समाजबाट अवहेलित छन्, देशको सरकारी निकायबाट अवहेलित छन्, स्वास्थ्य सेवाबाट उनीहरू अवहेलित छन् र तपाईँहरूले ख्रिस्टको प्रेममा जे गरिराख्नु भएको छ यो हामीले नदेखे तापनि, चर्चले सायद धेरै सरोकार गर्न नसके तापनि प्रभु येशूले चाहिँ तपाईँहरूलाई देखिराख्नु भएको छ र उहाँहरूले तपाईँलाई सम्मान गर्नुहुन्छ। र आज यस्ता कतिपय कार्यक्रमद्वारा हामीले पनि तपाईँहरूलाई देख्ने मौका पाएका छौँ र ख्रिस्टको प्रेममा तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। परमेश्वरले आशीर्वाद दिनुहोस्।
आदरणीय बिशपलाई हामी धेरै धन्यवाद भन्दछौँ। उहाँले एउटा शब्द भन्नुभयो अन्तमा, देशमा सरकारले गर्न नसकेको काम यो मिसनले गरिराखेको छ भन्ने कुरा हामी आभार प्रकट गर्दछौँ। र यसमा अघि नै हामीले भनिसक्यौँ, प्रार्थनाको हात छ र चर्चहरूको धेरै भूमिका हुने गर्दछ र त्यसै कारणले यो हजुरहरूको प्रार्थनाको उत्साहको कारणले हामी अगाडि बढ्दैछौँ र सरकारले नसकेका नहेरेका ठाउँहरूमा यो मिसनले गरिराखेको अवस्था आइसकेको छ र यसलाई निरन्तरताको लागि लेप्रोसी मिसन परिवार फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छ। यस समय हामी अब अर्को सेसनमा गइराखेका छौँ र हामी यो केएलएम नेपालको संस्थाको बारेमा, हाम्रो सेवाको बारेमा र भविष्यका लक्ष्यहरू, उद्देश्यहरूको बारेमा प्रकाश पारिदिनुहुनेछ। केएलएम नेपालका कन्ट्री डाइरेक्टर आदरणीय शोभाकर कणेलज्यूलाई म अगाडि बढाउन चाहन्छु।
धन्यवाद। फेरि पनि जय मसीह। धेरै कुरा थाहा छ पुस्तकमा भनेको थिएँ, तर हाम्रो आदरणीय पास्टरज्यूलाई चाहिँ हामीलाई भन्दा धेरै कुरा थाहा रहेछ अनि मेरो प्रेजेन्टेसन पनि अलिक खल्लो हुन्छ जस्तो लागिरहेको छ। सबै कुरा उहाँले तपाईँहरूको माझमा भनिसक्नु भएको छ र हामी धेरै खुसी छौँ। यति गहिरो ज्ञान चाहिँ यस क्षेत्रमा पास्टरज्यू लगायत तपाईँहरू सम्पूर्णसँग छ र हामी यो समय चाहिँ म फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जे जति हामीले गर्न सकेका छौँ र विशेष गरेर कुष्ठप्रभावित व्यक्तिहरूको सेवामा तल्लीन भएर जे कुरा देशले र समाजले र मानिसहरूले प्राप्त गरेका छन् त्यो हाम्रो प्रयासबाट, हाम्रो कामबाट मात्र होइन, तपाईँहरूले हाम्रो लागि निरन्तर रूपमा प्रार्थना गर्दै आउनुभएको छ, जसबाट हामी आशिषित भयौँ, हामीले शक्ति प्राप्त गऱ्यौँ र जसको फलस्वरूप हामीले जे जति गर्न सकेका छौँ यो हामीले मात्र गरेको होइन, यसमा तपाईँहरूको पनि सेयर छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि प्रभुलाई धन्यवाद दिनुहोस्। जब यी कुराहरू हामी जे गरेका छौँ ती कुराहरू तपाईँहरूको बिचमा जब म सेयर गर्नेछु त्यो बेलामा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र संक्षिप्तमा चाहिँ यो हाम्रो कार्यक्रमको विषयमा यहाँहरूको बिचमा प्रस्तुत गर्दैछु मैले। यो हाम्रो स्टाफको हो अनि हाम्रो भिजन, गोल र मिसनका कुराहरू चाहिँ, यी कुराहरू चाहिँ हामीले धेरै मन्थन गरिसकेपछि प्रभुसँग आशिष मागेर र प्रभुको जुन एउटा निर्देशन अथवा दिशा निर्देशनको आधारमा।